नमस्कार आदरणीय दर्शक, नेपाल कोरोना मुक्त देश हो। अहिलेसम्म कसैलाई पनि कोरोना भाइरस भएको छैन। एकजना नेपालीलाई भएको थियो, त्यो पनि विश्व भइसकेको छ, निको भइसकेको छ र सबै नेपालीहरू यतिखेर सङ्क्रमणबाट बचेका छन्। यो सबैको लागि खुसीको कुरा हो। तर आगामी दिनमा अब नेपाल सरकारले कस्तो कदम चाल्नुपर्छ त, सावधानीका उपायहरू के के हुन सक्छ त, सरकार कसरी गम्भीर र जिम्मेवारीका साथ लाग्नुपर्छ त, यतिखेर सबैको ध्यान केन्द्रित भएको छ। र हाम्रो देशमा यसको लागि, रोकथामको लागि, नियन्त्रणको लागि प्रभावकारी कदमहरू अब कसरी चाल्ने त? सरकारले सर्वपक्षीय बैठक पनि बोलाएको छ, सर्वदलीय बैठकमा पनि सहमति भएको छ। सबै दल एकै ठाउँमा बसेर यसको नियन्त्रणको लागि प्रभावकारी भूमिका निर्वाह गर्ने। हाम्रो देशको सीमाको कुरा गर्दाखेरि भारतसँग सीमा जोडिएको छ, त्यहाँ कडाइका साथ हामीले चेक जाँच गरेका छौँ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामी साँच्चीकै सफल हुनको लागि सीमामा कडाइ गर्नै पर्छ। त्यसको लागि सरकारले सशक्त र प्रभावकारी कदम चाल्नै पर्छ, त्यसको विकल्प छैन। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा पनि हामी चर्चा गर्दैछौँ। चीनबाट आउने अथवा सङ्क्रमित भएको देशबाट आउने नागरिकलाई नो इन्ट्री र साँच्चीकै सरकारले अहिले जुन किसिमको योजनाहरू ल्याएको छ, रणनीतिहरू बनाएको छ र क्वारेन्टाइनमा राख्नको लागि पनि सरकारले कस्तो किसिमको गृहकार्य गरिरहेको छ त, त्यो किसिमको प्रवृत्तिहरू हाम्रो देशमा छ त? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी देशको हरेक विषयवस्तुमा छलफल गर्छौँ, आर्थिक, सामाजिक, राजनैतिक, कूटनीतिक। तर आज हामी समग्र कोरोना भाइरसको प्रकोपबाट नेपाललाई बचाउनको लागि के के गर्नुपर्छ, नियन्त्रणको लागि कस्तो किसिमको कदम चाल्नुपर्छ, सरकारले चालेको कदममा प्रतिपक्ष खुसी छ कि छैन, सरकार कहाँ चुक्यो भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सामान्य देखिएको छ, निकै सुधार भएको छ र 9 दिनपछि प्रधानमन्त्रीका धर्मपत्नी राधिका शाक्यले आज प्रधानमन्त्रीलाई भेट्नु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ। प्रधानमन्त्री कहिले बालुवाटार आउनुहुन्छ, देशको राजनीतिले कहिले गति लिन्छ, सरकार कहिलेबाट प्रभावकारी रूपमा अगाडि बढ्छ, सरकारले जनताको मन कहिले जित्न सक्छ अथवा भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति सरकारले कसरी दिन सक्छ, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता गगन थापा हुनुहुन्छ। गगनजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सबैको ध्यान कोरोना भाइरसतिर छ। नेपालमा यसको रोकथाम र नियन्त्रणको लागि सरकारले चालेको कदममा प्रतिपक्षको आँखामा कति सफल कति असफल?
म सफल असफल भन्दा पनि कति पर्याप्त कति अपर्याप्त भनेर भन्छु। केही कुराहरूलाई म सराहना गर्छु। खास गरिकन फागुन 18 गते प्रधानमन्त्रीले जुन उच्चस्तरीय समिति बनाउनु भयो, त्यसले सरकारको एउटा राजनैतिक प्रतिबद्धता र यसको महत्त्व छ भन्ने हिसाबले त्यो सरकारको एउटा भावना पनि त्यो निर्णयले देखायो भनौँ। र त्यस पछाडि उहाँले केही कामहरू लगातार सुरु पनि गर्नुभयो र कार्ययोजना बनाउनु लगायतको केही कुराहरू त्यो कुरा अहिले सुरुमा गर्ने कुराहरू तिनै कुराहरू थिए। तर केही कुराहरू एकदमै अपर्याप्त छ, खास गरिकन दुईटा क्षेत्रमा। मैले आफूले गरेको मतलब जे भइरहेछ देखेको, बाहिरको सरकारहरूले के गरिरहेको छ भन्ने कुरा हेर्दाखेरि मूलत जुन सरकारले हिजो पनि हामीसँग बोलाएको छलफलमा उहाँहरूले के नै भन्नुभयो भने अहिले पनि हाम्रो प्राथमिकता भनेको सकेसम्म नेपालभित्र सङ्क्रमणको एउटा पनि केस नहोस्, त्यसको लागि सङ्क्रमित नेपाल आउने अवस्था नहोस्। सङ्क्रमित नेपाल कसरी आउँछ? नेपालको सिमाना बाहिरबाट भित्र आउँछ, होइन? त्यसका निम्ति यो हवाई मार्गबाट आउने कुराको सन्दर्भमा के निर्णय गर्ने भन्ने कुरा अहिले पनि अलमल देखिन्छ। हामीले भर्खरै हेऱ्यौँ आज इन्डियाले होइन एक प्रकारले सटडाउन गर्यो,
अमेरिकाले गर्यो,
होइन, युरोपबाट आउनेलाई उसले कम्प्लिटली सटडाउन गर्यो। अब हामीहरूकोमा चाहिँ केही समय अगाडिसम्म त निर्वाध रूपले नै सङ्क्रमित देशहरूबाट मानिसहरू आइ नै रहे, आए यत्तिकै गए। अलिकति बाहिरको देशहरूले गरेको देखिसके पछाडि हामीले कम्तीमा त्यो देशहरूबाट, एकदम जोखिम भएको देशहरूबाट भनौँ न, इरानबाट, इटलीबाट आउने नागरिकहरूलाई त्यहाँबाट आउने हो भने तपाईँहरूले कोरोना भाइरसको सङ्क्रमण नभएको, त्यो निरोगी भएको भनौँ न, प्रमाणपत्र लिएर आउनुपर्छ भनेर भन्यौँ। तर त्यतिले मात्रै पुग्दैन है। त्यतिले मात्रै किन पुग्दैन भने बाहिरको हाम्रो अनुभव हेर्दै गर्दा मलाई लाग्छ कि एउटा जोखिम उठाउनुपर्छ, यसलाई केही समयको लागि पुरै बन्द गर्नुपर्छ।
त्यसो भए भारत र चीनबाट कुनै पनि नागरिकलाई इन्ट्री अहिले नेपालमा छैन, त्यो किसिमको निर्णय गर्न सक्छ नेपाल सरकारले?
होइन, यस्तो छ, यस्तो यो भारत र चिनको मात्र कुरा भएन, हामीहरूको त अहिले यस्तो छ, यसरी भयो, हामीहरूको एउटा स्थल नाकाबाट आउने कुरा एउटा भयो होइन, हामीहरूको चाहिँ यसलाई भारत चिन भनेर भन्यो भने नेपालको नाकाभित्र कसलाई आउन दिने, कहाँबाट आउने र कहाँबाट नआउने भन्ने कुराको सन्दर्भमा स्थल नाकाबाट भन्नलाई सजिलो साँच्चीकै चुनौतीपूर्ण छ।
खुला सिमाना त हाम्रो भारत र चीनसँग छ नि त।
हाम्रो यत्रो धेरै आवत जावत छ, ओहोर दोहोर छ, तर हामीलाई त अहिले भारतको नागरिक नेपाल आउने वा नेपाली नागरिक जो भारतमा बस्नुभएको छ त्यो नेपाल आउने भन्दा पनि हाम्रो लागि बढी जोखिम भएको जहाँ असाध्यै सङ्क्रमणको दर धेरै भएको देशहरूको नागरिकहरू, जस्तो कोरिया भन्ने उदाहरणको लागि, कोरियाबाट नेपालमा आएर निर्बाध रूपले नेपालभित्र रहन पाउने जुन चाहिँ हाम्रो अहिलेको अवस्था भएको छ, यो अवस्था हाम्रो लागि धेरै जोखिमको अवस्था छ। कि चाहिँ सरकारले अब यो हामी तत्काल गर्न सक्दैनौँ भने पनि कि सेल्फ क्वारेन्टिनमा जाने, 14-15 दिनको लगातार गर्ने, त्यसलाई नजिकबाट अनुगमन गर्न सक्ने हामीसँग त्यो मेकानिजम छ, हामी गर्छौँ भनेर भन्न सक्नु पर्यो होइन। नभइकन चाहिँ आश्वस्त हुने अवस्था देखिएर
किनभने आज पनि सरकारले स्पष्ट रूपमा भनेको छ, पत्रकार सम्मेलन गरेर नेपाल चाहिँ कोरोना मुक्त देश हो, आत्तिनु पर्दैन, नआत्तिकन जनतालाई बस्नको लागि पनि आग्रह गरिएको छ। तपाईँ के बताइदिनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा नेपाल ढुक्क भएर बस्ने अवस्था छ र?
यस्तो छ, हेर्नुहोस्, यसरी हेरौँ, डब्लुएचओले आज यसलाई पेन्डेमिक भन्यो होइन। पेन्डेमिक भन्नु साथै यसलाई किन दुईवटा कारणले गर्दा भन्यो, एउटा चिनमा कम हुँदै जाँदै गर्दाखेरि करिब करिब यो चाहिँ कति 13-14 गुणाले बढ्यो बाहिर है, यो र एकैपटक संसारभरि यसरी फैलिएको छ। आज डब्लुएचओको टेड्रोसको उनको प्रेस विज्ञप्तिमा एउटा कोट छ कि यहाँ यहाँ घट्यो, तर म दावाका साथ भन्छु होइन, त्यो त अझ त्योभन्दा पेन्डेमिक भन्यो होइन, अझ उसले के भन्यो भने म दावाका साथ भन्छु कि अहिले देख्दै नदेखेको केही देशहरूमा एकैपटक भयावह अवस्था आउन सक्छ भन्ने कुरा उनको स्टेटमेन्टमा छ।
महामारी नै भन्यो डब्लुएचओले त।
यतिकै भनिएको होइन, यसको पछाडि केही वैज्ञानिक आधारहरू पनि रहे। अब हाम्रो सन्दर्भमा यसरी हेरौँ, हामी सबैले कामना गर्ने कुरा के हो, नेपालमा एउटा पनि कुरा नदेखियोस्, अब देखिएन नहोस्, एउटा पनि नआओस्। तर हामी त अहिले यतिखेर त त्यो अस्ति मन्त्रीजीले पनि उहाँ भन्नुभयो पार्लियामेन्टमा, यो चाहिँ कस्तो भने एम्बुस छ, पड्केको छैन, पड्किँदै पड्किँदैन राम्रो भयो, छोयो भने त पड्क्यो, पड्क्यो भने त सबै कुरा गयो होइन। त्यस्तो भएको बेलामा के गर्ने? त्यस्तो भएको बेलामा त्यो एम्बुसको नपड्किने गरेको त्यसको तारसार झिक्ने, त्यसलाई नपड्किने बनाउने। हामीले अहिले ठ्याक्कै गर्नुपर्ने एउटा पनि सङ्क्रमणको कुरा नभइकन पनि यो प्रकरणबाट यो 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 अहिलेको अवस्थाबाट हामी बाहिर निस्कने अवस्था हुन पनि सक्छ, तर त्यसको सम्भावना एकदम कम देखिन्छ। ठिक हो, यतिखेर भयभीत हुने होइन, भयभीत हुने र सावधानी पूर्वक बस्ने कुरा फरक कुरा हो नि त है। मैले सुरुदेखि भन्दै आएको नेपालले के कुरामा एकदम खुसी हुनु पऱ्यो, हामीले एउटा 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 यो गोल्डन पिरियड जस्तो हामीले यो समय पाएका छौँ तयारी गर्ने। मान्नुहोस् त इरानमा भएको जस्तै नेपालमा भएको भए हाम्रो अवस्था के हुन्थ्यो? हामीले त तयारी गर्ने अवस्था पाएको, दुईवटा कुरा तयारी गर्नुपर्छ। हामी एकदमै धेरै कुरा के को गरिरहेका छौँ, नेपालभित्र नदिने यो कुराहरू गरिरहेका छौँ, यो एउटा पार्ट भयो। यो सबै कुरा गर्दा गर्दै पनि हामीले सकेनौँ होइन। मान्नुहोस् हामी कहाँ चाहिँ सङ्क्रमण फैलियो, सङ्क्रमण फैलिसके पछाडि के गर्ने भन्ने कुराको तयारी आज गऱ्यौँ भने त्यसबाट आउने जोखिम, त्यसबाट आउने जुन क्षति छ त्यसलाई 90% भन्दा कम गर्न सकिन्छ। कसरी हेर्नुहोस्, एउटा मान्नुहोस् तपाईँ एकछिन कल्पना गरौँ, काठमाडौँमा एउटा जोखिम एकैपटक हामीले 100, 150, 200 मान्छे केसेस भयो, सङ्क्रमण भयो भन्ने कुरा आयो। त्यो सङ्क्रमण भयो भन्ने आइसके पछाडि हामीले पहिलो कुरा के गर्छौँ, हामीले उसलाई घरमा राख्छौँ कि होइन? घरमा राख्छौँ भने कसरी राख्छौँ? घरमा राख्दैनौँ अस्पताल लान्छौँ भनेदेखि कुन अस्पताल लान्छौँ? हाम्रो कुन कुन अस्पतालमा हामीसँग आइसोलेसनको अवस्था छ, कति सङ्ख्यामा छ, त्यसको लागि हामी कति तयारी गर्छौँ? आइसोलेसनमा गइसके पछाडि हाम्रो कुन चाहिँ स्वास्थ्यकर्मीले उनीहरूलाई सबैभन्दा पहिला हाम्रो कुन स्वास्थ्यकर्मीले उनीहरूलाई सर्भिस दिन्छ, त्यो स्वास्थ्यकर्मीहरूको तालिम, उनीहरूको सुरक्षा, उनीहरूको प्रोत्साहन लगायतको व्यवस्था हामीले के गरेका छौँ? त्यो मध्ये केही बिरामीहरूलाई हामीले अत्यन्त इन्टेन्सिभ केयर दिनुपर्ने हुन्छ, सघन उपचार गर्नुपर्ने हुन्छ। सघन उपचार गर्ने हाम्रो अहिले अस्पतालको क्षमता एकदमै कम छ, सङ्ख्या थोरै छ। जो पनि अहिले तपाईँ नागरिक भएर कुनै पनि अस्पताल जानु तपाईँ आइसियुको बेड पाउनुहुन्न अहिले, होइन त, त्यो अकुपाइड छ। अब एकैचोटि धेरै सङ्ख्यामा ग्लोबल डेटाले भन्छ 5% जति हामीले दिनुपर्ने हुन्छ, नेपालको हामीलाई थाहा छैन। मान्नुहोस् तपाईँले एकैचोटि 10 जना 15 जनाको दिनको दरले इन्टेन्सिभ केयर दिनुपर्ने सङ्ख्या बढ्दै गयो भने हामी त 2 दिनपछि हाम्रो सिस्टम त फेल गर्छ एउटा है। यसको हाम्रो तयारी के छ? अथवा सरकारले चाहिँ हिजो हामीसँग छलफल गर्दाखेरि पनि भन्यो, कहिलेकाहीँ कस्तो अवस्था आउन सक्छ, तपाईँ एकछिन इटलीको कल्पना गर्नुहोस्, केही ठाउँ लकडाउन गर्नु पर्यो भनेर भन्नुहोस्। जस्तो आज इटलीमा के भन्यो, रेस्टुरेन्ट बन्द गर, मल बन्द गर, सबै कुरा बन्द गर, जम्मा डिपार्टमेन्ट स्टोर एउटा खोल, त्यो पनि कस्तो खोल भने जहाँ चाहिँ तिमीहरू दुईजनाको बिचको दूरी यति मिटर हुने ठाउँमा त खोल, अरू बाँकी सबै कुरा बन्द गर भन्यो। आज भर्खर फिलिपिन्सले के भन्यो, उसको त्यो मेट्रो त्यो उनी त्यो लकडाउन जस्तो सटडाउन जस्तो गर्यो, सबै बन्द गर्यो। अप्रिल 15 सम्म कहीँ कतै केही चल्दैन, सबै कुरा बन्द, कोही काम ननिस्क भनेर भन्यो। काठमाडौँ त्यस मैले होइन तर्सिने होइन, होइन मैले हो तर्सिने होइन, म त्यही भन्दैछु।
त्यो किसिमको भयावह स्थिति आयो, किनभने सम्भावना त हामीले बहस गर्नै पर्छ नि आज।
मैले के भन्छु भने यस्तो यस्तो अवस्था आउन सक्छ, यस्तो आयो भने के गर्ने भनेर हल्ला गर्ने होइन। सरकारले तयारी गर्ने र भन्ने तपाईँहरू नागरिकहरू डराउनै पर्दैन। यहाँ चाहिँ 100, 200, 300, 400, 500लाई सङ्क्रमण देखियो भने पनि हामीसँग यो यो अस्पताल तयारी छ, यति स्वास्थ्यकर्मी र यति गैर स्वास्थ्य क्षेत्रको हामीले चाहिँ हाम्रो लाई चाहिने जनशक्ति हामीले यसरी तयारी राखेका छौँ, हामीलाई चाहिने उपकरणदेखि औषधिदेखि सबै कुरा यहाँ ठिक अवस्थामा छ भन्ने पनि गर्ने पनि होइन, तर्साउने होइन। न एकातिर तर्साउने होइन, अर्कोतिर फेरि चाहिँ त्यो हामी त नेपाली मान्छे, हामी त एकदम खतरा, हाम्रो त हावापानी नै खतरा, हाम्रो चाहिँ जीवनशैली नै एकदम खतरा, हामीलाई त छुँदै छुँदैन, आउँदै आउँदैन यहाँ त भनेर एकदम चाहिँ बेला बेलामा जुन हामी यो एकदम यो अवैज्ञानिक कुराहरू गर्छौँ नि होइन, त्यो कुराहरू गरेर बसेर जुन ढुक्क भएर बसेको जस्तो देखिन्छ, यो पनि दुइटै गलत। गर्नुपर्ने के हो? गर्नुपर्ने एकदमै यो मैले त्यसैले सुरुदेखि भनेको युद्ध हुन आएको अवस्था छ। पहिलो प्रयास के गर्ने? युद्ध टार्ने प्रयास गर्ने सकेसम्म न। दोस्रो प्रयास गर्ने युद्धलाई जित्ने प्रयास गर्ने। तेस्रो के गर्ने? कथमको लागि युद्ध चाहिँ जित्ने प्रयत्न गर्दै गर्दाखेरि चाहिँ सकेसम्म कम क्षति हुने प्रयत्न गर्ने। क्षति हुँदै गर्दाखेरिको त्यो क्षतिको पनि मूल्य कम चुकाउनु पर्ने अवस्था निर्माण गर्ने। यसरी सोच्यो भने सरर गर्न सकिन्छ, काम गर्न सकिने अवस्था छ है। फेरि
तर धेरैको शङ्का, उपशङ्का र अविश्वास पनि छ, हाम्रो देशमा कोरोना भाइरस प्रवेश गरिसकेको छ भनेर पनि भन्नेहरू छन् है बजारमा। तपाईँ कसरी हेर्नुहुन्छ?
म चाहिँ पब्लिक हेल्थ एक्सपर्ट होइन, तर मलाई मेरो आफ्नो जति सीमित ज्ञान छ, ज्ञान पनि नभन्नु, मेरो मलाई जति थाहा छ, अब यो चाहिँ यो जस्तो के को आधारमा उहाँहरूले भन्नुभयो होइन, हामीहरूको जस्तो एकातिर हामीहरू हाम्रो हेल्थ सिस्टम धेरै यो तगडा छैन पनि भन्छौँ होइन, हामी हाम्रो राज्यको क्षमता धेरै छैन पनि भनेर भन्छौँ। राज्यको क्षमता धेरै नभएको अवस्थामा लुकाउने क्षमता पनि हुँदैन है, लुकाउन पनि सक्दैन, कहाँ कसरी लुकाउने यो होइन। हो के चाहिँ हो भने जस्तो हाम्रो ल्याबलाई विश्वास गर्नुपर्छ। हेर्नुहोस् अहिले हामीसँग चाहिँ जुन नेसनल ल्याब छ त्यहाँको टिम होइन, म त्यहाँ छोटो समय काम गरेर आएको छु, त्यसको ल्याबको हाम्रो त्यसको स्ट्यान्डर्ड सबै कुरा तगडा छ, त्यहाँ केही पनि गर्नु पर्दैन। त्यसमा अलिकति 24/7 काम गर्न सक्ने अवस्था बनायो होइन, अलिकति त्यहाँको कर्मचारीहरूलाई प्रोत्साहित अवस्थामा राख्यो। केही दुईवटा अर्को हाम्रो प्राइभेट ल्याबहरू छन्, अरू पनि ल्याबहरू होलान्, ती ल्याबहरूसँग गऱ्यो भने हामीले ठुलो सङ्ख्यामा गर्न सक्छौँ। बरु के चाहिँ हो भने हाम्रो जति परीक्षण भएको छ जुन साइजमा, त्यो परीक्षण गरेको चाहिँ हाम्रो त्यो कम छ, हामी त्योभन्दा बढी परीक्षण गर्न हामीले सायद चाहिँ परीक्षण गरेको कुरा बढाउँदै लिएर जानुपर्छ होला होइन। अब त्यो कुरा भन्न सकिएला, ल्याबको क्षमता बढाउनुपर्छ भन्ने कुरा भन्न सकिएला, तुरन्त देखियो भने हामी चाहिँ एकैचोटि सिस्टम पो फेल गर्छ कि होइन। हामी चाहिँ टेकुमा चाहिँ 3 जना 4 जना गएको अवस्थामा एकैचोटि 50 जना मान्छे लगायो यो हामी के गर्ने भन्ने कुरा होला, यसरी भन्न सकिएला। तर बेला बेला मैले पनि सुन्छु तपाईँले भने जस्तै नेपालमा लुकाइरहेछ सरकारले अथवा प्रशस्त छ नआएको मात्रै हो भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई चाहिँ त्यो चाहिँ निराधार कुरा लाग्छ।
चेकपोस्टको कुरा गर्दाखेरि, सीमाको कुरा गर्दाखेरि, हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गर्दाखेरि हामीले जसरी सावधानी अपनाउनु पर्थ्यो त्यतातिर कसैको ध्यान नपुगेको हो, प्रभावकारी नभएको हो?
कस्तो छ, यस्तो छ, मलाई यसो सावधानी पुग्दै नपुगेको, हेर्दै नहेरेको, गर्दै नगरेको होइन।
बुदागत रूपमा भन्दाखेरि 1 2 3 तपाईँलाई के लाग्छ?
एउटा खालको अलमल, मैले दुईवटा खालको अलमल देख्छु हेर्नुहोस्। एउटा चाहिँ अब जस्तो भारतमा एकछिन मान्नुहोस्, भारतमा ठुलो सङ्ख्यामा सङ्क्रमणको अवस्था देखेको भए स्थल नाकाकै कुराले हामीलाई ठुलो समस्या सिर्जना गर्थ्यो। हामीले यो कुरा पनि एक प्रकारले भन्ने हो भने हामी लकी रह्यौँ कि त्यहाँ धेरै ठुलो सङ्ख्यामा देखिएको छैन। त्यसैले हाम्रो पहिलो हामीले सोच्ने कुरा कहाँनिर रह्यो भनेदेखि पनि हवाई मार्गबाट आउने, उडानबाट आउने कुरै रह्यो। त्यो कुरामा सुरुमा एकदम ठुलो गल्ती भयो, कमजोरी भयो भन्छु म। बाहिर यत्रो हुन साथै होइन, मैले अस्ति पार्लियामेन्टमा तथ्याङ्कबाट प्रस्तुत गरेँ, त्यो बाहिर सङ्क्रमण फैलिसके पछाडि पनि तत्त देशहरूबाट ठुलो सङ्ख्यामा नेपालभित्र निर्वाध रूपले पर्यटकहरू भित्रन पाए, तर त्यो भित्रको ठाउँमा हाम्रो देखिएन भनौँ। हामी त्यो कुरामा आफै यो चाहिँ यो कसैले गरेको होइन, यो हामी त्यो कुरामा लकी रह्यौँ भन्न सकियो होइन, के पनि भएन। तर हाम्रो सिस्टम त त्यतिखेर त ठिक ढङ्गले काम गरेन। अब अहिले हामीले के गरिरहेका छौँ, अहिले हामीले एयरपोर्टमा आउँदै गर्दा हामीले अनअराइभल भिजाहरू थियो, त्यसलाई हामीले रोकिदियौँ। उहीँबाट भिजा लिएर आउनुपर्ने, भिजा लिएर आउँदै गर्दा उसले प्रमाणपत्र लिएर आउनुपर्ने, ठिक छ यो पनि होइन।
अब भिजा लिएर यहाँ आइसके पछाडि चाहिँ नेपालभित्र छिरिसके पछाडि अहिले उनीहरूले डिक्लेयर गर्छन्, फर्म भर्छन्, उनीहरू कहाँ जान्छन् भन्ने कुरो सामान्य जानकारी लिन्छ। अब मैले अन्यथा भन्न खोजेको होइन कि मैले भन्न त उहाँहरूको क्वारेन्टिनमा लगेर राखे हुन्छ होइन। जस्तो कोरियाबाट कोही मान्छे आयो मान्नुहोस्, एउटा कोरिया है, यसो म यसरी भन्नुहोस्, कोरियन नागरिक आयो, काठमाडौँभित्र छिर्यो, छिरिसके पछाडि अब हामीले दुईवटा विकल्प छ।
त्यसलाई क्वारेन्टाइनमा राख्दा के हुन्छ? नेपाललाई त फाइदै हुन्छ नि,
एउटा अस्ति हामीले खरिपाटी गरेको जस्तो क्वारेन्टिनमा लगेर राख्ने होइन, त्यो आफैमा चाहिँ धेरै सजिलो छैन, महँगो छ, थुप्रै कुरा हेरेर चाहिँ हामीले सेल्फ क्वारेन्टिनको प्रोटोकल छ हाम्रो, यो यो गर्नुपर्छ भनेर त्यहाँ राख्ने एकछिनलाई मान्नुहोस्। तर अब अहिले मलाई लागेको चाहिँ त्यसलाई त्यो सेल्फ क्वारेन्टिनको प्रोटोकलहरू फलो भएको छ कि छैन भनेर कसरी हेर्ने, अनुगमन कसरी गर्ने, यो थुप्रै कुराहरू भएकोले गर्दा म चाहिँ सरकारमा भएको भए के गर्थ्यो होला भन्ने लाग्दै गर्दा म चाहिँ यो बेलामा जोखिममा उठाएर भए पनि
किनभने तपाईँ त स्वास्थ्य मन्त्री भइसक्या, तपाईँलाई सफल स्वास्थ्य मन्त्रीको रूपमा पनि धेरैले चित्रण गरे। त्यतिखेर प्रचण्डको नेतृत्व सरकारमा तपाईँले 7 महिना मन्त्री भएर काम गर्नुभयो। आज तपाईँ यो देशमा यतिखेर स्वास्थ्य मन्त्री हुनुभएको भए तपाईँको कदम कस्तो हुन्थ्यो कोरोना नियन्त्रणको लागि, रोकथामको लागि?
मेरो पहिलो कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट नेपाल सरकारलाई यो अहिले नाकाहरूलाई कम्प्लिटली यता स्थल नाकालाई पनि टाइट गरौँ, माथिको अहिलेको लागि बाहिरको सर्टेन देशको फ्लाइट्सहरूलाई पुरै रोकिदिउँ भन्ने हुन्थ्यो एउटा। त्यस पछाडि चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट गर्ने कुरा चाहिँ जुन यो हस्पिटल बेस तयारीहरू गर्नुपर्ने छ त्यसको चाहिँ मैले अघि भने नि, जस्तो म यही बेलामा पूर्वाधार बनाउने मौका पनि हो यो, म बरु सरकारसँग पैसा माग्थेँ होइन, सायद सरकारले पनि दिन्थ्यो, अहिले पनि दिन्छ। म जस्तो नेपालको अहिले काठमाडौँलाई भनौँ न, काठमाडौँको टिचिङ हस्पिटलदेखि वीर हस्पिटलसम्म, काठमाडौँभन्दा बाहिरका प्रदेशका महत्त्वपूर्ण अस्पतालहरू, यी अस्पतालहरूलाई म सम्पूर्ण रूपमा सङ्क्रमण बढ्दै गर्दाखेरि अस्पताल, स्वास्थ्यकर्मी, होल टिम भनौँ न, म पूर्ण रूपमा तयारी अवस्थामा राख्थेँ, किन अहिलेको इन्फ्रास्ट्रक्चरै त्यसलाई थेक्दैन एउटा। अनि अर्को यो एकदमै ठुलो क्याम्पेन चलाउनु पर्ने छ अहिले है, जस्तो खास गरिकन ह्यान्ड वासिङको, हात धुने कुरा, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो अहिलेको लागि होइन। जस्तो म सानो उदाहरण दिउँ, अहिले पछिल्लो समयमा हामीले के भन्यौँ, नमस्कार गरौँ, हामी चाहिँ नमस्कार गर्ने कुरा चाहिँ एकअर्कासँग हात नमिलाउँ भनेर भनौँ। तर तपाईँले नमस्कार गरे पनि हात मिलाए पनि अहिलेसम्म आएको एभिडेन्सको आधारमा के हो भने मलाई सङ्क्रमण भएको छ, म तपाईँसँग यसरी बसेर कुराकानी गरिरहेको छु, मैले हाच्छिउँ गर्दा, मैले खोक्दा मैले तपाईँलाई सङ्क्रमित बनाउन सक्छु, अथवा मैले अहिले खोकेँ हाच्छिउँ गरेँ होइन, म ठाउँबाट गएँ, तपाईँले मलाई भेट्दाखेरि नमस्कार गर्नुभयो, तर तपाईँको हात यहाँ राख्नुभयो होइन, तपाईँको हातबाट त्यो भाइरस कतिखेर तपाईँ सङ्क्रमित हुनुहुन्छ भने तपाईँले मुखमा, नाकमा र आँखामा तपाईँको हात लिएर जानुभयो भने, सो सबभन्दा मुख्य कुरा हो तपाईँको हातलाई तपाईँले जोगाउनु पर्यो। हात जोगाउने तरिका के हो? हात धुने, किनभने हामीले हाम्रो सिम्पल साबुन पानीले हात धुँदाखेरि, तरिकाले हात धुँदै गर्दाखेरि हामी लगातार ठिक ठाउँमा रहन्छौँ। अब हात धुने कुराको व्यवहारको हिसाबले नेपाल त वान अफ the सबैभन्दा कमजोर देशमध्ये हो। हामी त हात धुने भनेको त हामी त निश्चित समय बाहेक त कहिले धुन्नौँ होइन, होइन कि
कि त बिहान, कि त बेलुका, कि त दिउँसो मात्रै। कतिपटक दिनमा हात धुने मान्छे पनि कम छन्। मैले हेर्दाखेरि गगन थापाजी कताङ्गर बाहिर मैले आएको देखाएको छु।
हामीले लामो समयदेखि हामी अहिले त खुला दिशामुक्त देश हुने कुराबाट बल्ल मुक्त हुन गर्ने हामी छौँ भने शौच गरिसकेपछि हात धुने सामान्य हाम्रो हाइजिनको व्यवहार यस्तो छ देशभरिको होइन। अब यस्तो बेलामा यो त यो थाइल्यान्डमा पहिला चाहिँ कलेराको बेलामा सुरु गरेको जस्तै यो के सुरु गर्ने बेला भएको छ भनेदेखि भने अब हामीसँग मौका आयो नि त, यो अब अरू देशहरूले गरेर देखिरहेको छौँ। जस्तो आज बिहान मैले रुवान्डाको भिडियो हेरिरहेको थिएँ, अब त्यहाँ सङ्क्रमणको एउटा पनि केस आएको छैन, तर त्यहाँ कस्तो गरेको छ भने बस चढ्नुभन्दा पहिला बस छ, बस स्टेसनको बाहिरपट्टि थुप्रै तपाईँको हात धुने नयाँ ठाउँ रातारात बनाएको छ साबुन राखेर, र अनिवार्य के नियम बनाएको छ भनेदेखि पनि हात धौ मजाले, त्यसपछि मात्र बस चढ। किन भनेदेखि त्यो सङ्क्रमित मान्छेले
तर हाम्रो देशमा सरकारले हात धुनको लागि पनि पर्याप्त रूपमा जनशक्तिहरू परिचालन गर्न सकेका छैन।
नै म त्यसमा तपाईँलाई मैले जुन क्वेसन सोध्नुभयो नि, अब स्वास्थ्य मन्त्रालयले यो बेलामा त जनस्वास्थ्यको यो विषयलाई तल्लो तहसम्म लिएर जाने कुरा, अब स्वास्थ्य मन्त्रालयले दुईवटा कुरा गर्न सक्छ। एउटा के गर्न सक्छ, हात धुने बानी बसालौँ, हात धुौँ, बुलेटिन निकालिदिन सक्छ होइन। तर मेरो विचारमा चाहिँ स्वास्थ्य मन्त्रालयले प्रोएक्टिभली देशभरिको 753वटा सरकारलाई परिचालित गरेर एउटा खालको नेसनल मोमेन्टम क्रिएट गर्नुपर्छ हाइजिनका बारेमा अहिले। किन यो त इन्भेस्टमेन्ट हो। मान्नुहोस् हात धुने सिकायौँ हामीले मान्छेलाई, तपाईँको मैले उसले हात धुने बानी बसाल्यो, सङ्क्रमण एउटा पनि भएन, खेर गयो त गएन नि त, एउटा लगानी हो नि त। मान्छेको राम्रो व्यवहारको हामीले बानी बसाल्यौँ भनेदेखि लगानी भयो। अहिले हामीले टन्न टिचिङ हस्पिटल, वीर हस्पिटलको आइसियु सबै क्रिटिकल केयर दिने कुरा बनायौँ, आइसोलेसनको कुराहरू बनायौँ, स्वास्थ्यकर्मीलाई तयारी गरेर राख्यौँ, खेर गयो त एउटा पनि खेर गएन। किन यो त लगानी कि हाम्रो पूर्वाधार एकदम कमजोर छ।
त्यसले यस्तो बेला आएको छ कि हामीले जस्तो अब हाम्रो त तपाईँले अहिले हाम्रो त थुप्रै गतिविधिहरू त अहिले सरकारले आफूले पनि हामीले पनि कटौती गऱ्यौँ। त्यसो गर्न साथ त हाम्रो थुप्रै इकोनोमिक एक्टिभिटिज पनि कट डाउन भए। सरकारले यो बेलामा ल ठिक छ, म 2 अरब 3 अरब 4 अरब रुपियाँ पैसा म अस्पतालको पूर्वाधार बनाउनु कुरा यो गर्ने कुराको लागि म चाहिँ आज मैले म गर्छु, म नरोकिकन गर्छु यसरी चाहिँ, र म चाहिँ नेसनल क्याम्पेन चलाउँछु देशभरि यसरी, र यसको लागि चाहिने रिसोर्सेस कसरी पूर्ण गर्नु, तपाईँहरूको सञ्चार माध्यम सबै यतिखेर सबैजना मद्दत गर्नु तयार छ। सरकारले सबसँग है, सरकारले सबसँग मद्दत माग्ने।
तर खोइ त जनचेतना कार्यक्रमहरू आएन सरकारको, प्रभावकारी रूपमा कदम चालेन सरकारले। मैले बारम्बार भनेको छु, हात धुने कुरालाई नै हामीले प्रभावकारी बनायो भने धेरै किसिमको सङ्क्रमणितबाट हामी बच्न सक्छौँ।
यो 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 दुईटा तिनवटा कुराहरूमा चाहिँ
त्यतातिर वर्तमान सरकारले सशक्त र प्रभावकारी कदम चाल्नु पर्थ्यो।
यसमा अर्को सानो कुरो थप्छु म। जस्तो अर्को एउटा कुरा यहाँ तपाईँको यो कार्यक्रम मार्फतबाट पनि धेरै दर्शक श्रोताहरूलाई दर्शकहरूलाई पनि मेरो अनुरोध पनि हो, जस्तो बाहिरको अनुभवको आधारमा जस्तो तपाईँको अब मान्नु सेक्सनलाई यो नहोस् कामना गर्ने कुरा हो, कोही हामीले कोही एउटा मान्छे सङ्क्रमित भएको पोजिटिभ भएको पायौँ, त्यसपछि हामी उसको हिस्ट्री लिन्छौँ, उसले गएको 14-15 दिन ऊ कहाँ कहाँ गयो, को कोसँग भेट्यो, कहाँ खायो, के गर्यो भन्छौँ होइन। उसले भन्यो म बागबजारको फलानु रेस्टुरेन्टमा बसेर खाएको थिएँ, कति गते खाएको थिएँ, यति गते खाएको थिएँ, मान्नु सेक्सनलाई होइन त, म फागुन 25 गते त्यो रेस्टुरेन्टमा थिएँ, बेलुका यति बजे थिएँ भन्यो। अब बाहिरको जस्तो छैन, हाम्रो सबै खाने ठाउँमा हामीसँग सबै ठाउँमा रेकर्ड त के पनि छैन। त्यो बेलामा पसल साउजीलाई गएर सोधेर तपाईँको रेस्टुरेन्ट को कोले खाथ्यो भनेर पनि थाहा पनि हुँदैन। म फलानु बस चढाएको थिएँ भन्ला उसले, म रत्नपाराबाट बस चढ चाबेल गएको थिएँ भन्ला, कुन बस चढ्नु भएको थियो, म चाहिँ फलानु यातायात चढाएको थिएँ भनेर भन्ला। त्यो यातायात कहाँ गयो, त्यो यातायातमा त्यो दिन को चढ्यो भनेर गएर बस पार्कमा गएर तपाईँले कहीँ गएर कुनै सिसिटिभीको फुटेज हेरेर तपाईँ त पत्ता लगाउन त सक्नुहुन्न, हामीसँग त त्यत्रो पूर्वाधार बनेको छैन। यस्तो बेलामा सङ्क्रमित भएको मान्छेको सबै कुरा लिइसकेको सूचनाले पनि हामीले अरू नागरिकलाई बताउन सक्दैनौँ है। त्यसैले के गर्न मैले आवश्यक देख्छु मैले अहिले भने नआत्तिने, तर के गर्ने भनेदेखि भने यो बेलामा चाहिँ कम्तीमा प्रत्येक नागरिकले अहिले कम्तीमा अहिलेको यो जोखिमपूर्ण अवस्था रहेको बेलासम्म सम्भव भएसम्म आफ्नो दिनभरिको ट्राभलको हिस्ट्री हुन्छ नि लेखेर राख्ने। आज जसो भनौँ तपाईँले नै आज बेलुका गएर आज मैले बिहान कहाँ जानुभयो, को कोलाई भेट्नुभयो, कुन पसलमा जानुभयो, कुन गाडी चढ्नुभयो, कुन तपाईँ कुनै कहाँ जानुभयो भनेर लेखेर राख्नुभयो भने अब त्यो सङ्क्रमित मान्छेले जब बताउँछ म कहाँ कहाँ गएको थिएँ भनेर हामी प्रत्येकले त्योसँग चेक गरेर हेर्न सक्ने, ट्याली गरेर हेर्न सक्ने भयो। भारतमा अहिले के गर्यो, तेलङ्गानाको केसमा पनि दिल्लीको केसमा पनि ऊ कहाँ कहाँ गयो, कुन कुन परिवारलाई भेट्यो, अफिसमा गयो, उसले पार्टी दिएको रहेछ होइन, उसको भोजमा को को आयो, एउटा हायत होटलमा मान्छे भेटियो होइन, त्यो हायत होटलको बेला उसले आफ्नो होल स्टाफलाई क्वारेन्टिन गर्यो, म राख्यो। यो इन्फर्मेसन सेयरिङ एकदमै महत्त्वपूर्ण कुरा हो। अब हाम्रोमा
तर हाम्रो देशमा त्यो किसिमको सावधानी र प्रभावकारिता देखेको छैन। मैले स्वास्थ्य मन्त्रीसँग पनि कुराकानी गरेको छु, अन्तर्वार्ता लिएको छु गगन थापाजी। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा अब सत्ता पक्ष र प्रतिपक्ष एक ठाउँमा छ आजको दिनमा। यो राष्ट्रिय विपत्ति नै हो, किनभने हामी सबै मिलेर कोरोना भाइरस भित्र दिनु हुँदैन। त्यसो भए ठ्याक्कै अब सरकारले चालेको कदममा प्रतिपक्षको विमति छैन, प्रभावकारी रूपमा काम भइरहेछ भन्ने तपाईँको पनि तर्क आयो गगनजी। तर स्कुल बन्द गर्नुपर्छ, पार्लियामेन्ट बन्द गर्नुपर्छ, आओजाओ बन्द गर्नुपर्छ भन्ने जनमत पनि छ नि। अब सरकारले के गर्नुपर्छ त?
म यसलाई तिनवटा कुरामा राख्छु। एउटा, सङ्क्रमणलाई नेपालभित्र एउटा पनि केस नआओस् भन्नुको लागि हामीले बुझ्ने भाषामा त्यो भाइरस नेपालभित्र नआओस् भनेर त्यसलाई रोक्ने हो। त्यो कहाँबाट आउँछ? नेपालमा छैन भन्ने मान्दै गर्दा नेपालभन्दा बाहिर कोही मान्छेले त्यसलाई लिएर आउँछ होइन। अन्त के गर्ने? दुईवटा कुरा गर्ने। एउटा, केही समयलाई जोखिम उठाउने, बाहिरबाट मान्छे आउने कुरो बन्द गरिसके पछाडि लिएर आउने कुरा बन्द भयो। त्यो एक केही हदसम्म त्यो चाहेको जस्तो पुरा गर्न सकिन्न भने त्यो सङ्क्रमण यदि कोही मान्छे सङ्क्रमित भएको मान्छेलाई आउनु नदिने, त्यो हो कि होइन भन्नको लागि अहिले मैले भने जस्तो क्वारेन्टिनको कम्प्लिटली त्यसलाई परीक्षण गरेर आउने एउटा यहाँनिर हामीले गर्ने भयौँ होइन, एक। त्यसपछि दुई, कथम कदाचित यो सबै कुरा गर्दाखेरि पनि सङ्क्रमण फैलियो, सङ्क्रमण फैलियो भने के गर्ने भन्ने कुराको सन्दर्भमा हाम्रो जुन मैले अघि भने हाम्रो हस्पिटल बेस, नन फार्मास्युटिकल अरू पनि सबै कुराको पुरै तयारी गरेर बस्ने जस्तो सुकै अवस्थाको लागि पनि होइन। तिन, यही बेलामा अहिले फेरि नागरिकहरूको हाइजिन, व्यवहार के गर्ने के नगर्ने भन्ने बारेमा नागरिकहरूलाई सूचित गर्ने, नागरिकहरूले पनि यो कुरालाई फलो गर्ने। जस्तो म तपाईँलाई भर्खर प्रसङ्ग ल्याउनु भयो, अहिले सरकारले तपाईँहरू सभा सम्मेलन नगर्नुहोस् भन्यो होइन, तर होइन संसदको बैठकको कुरा एउटा भयो, नागरिकहरूलाई कन्फ्युजन पनि के कुराले भएको छ भने बेलुकाको बिहा भोजमा नजाउँ सरकारले भनेको छ, छोरीछोरी बिहान स्कुल गएको छ, केटीकेटी त स्कुल जाने, समूहमा बस्ने, बेलुकाको भोजमा चाहिँ नआऊ भनेर भन्यो होइन, नजाऊ भनेर भन्यो।
तर संसदीय बैठक बसिरहेछ।
अब उसले कुरा मिलेको सङ्गतिपूर्ण भएको पाउँदैन होइन। यहाँनिर स्कुल किन बन्द नगरेको? केही समय बेला जहाँ परीक्षा नै पछाडि सारेर गरे के बिग्रन्थ्यो एकछिनलाई।
एकछिनलाई स्कुल बन्द एकछिन नगर्ने भने उसले मैले भनेको जस्तो उसले सही ढङ्गले सूचना दिन सक्यो भने यो कारणले गर्दाखेरि विद्यालयमा अहिले हामी बन्द गर्दैनौँ, तर हामी सभा सम्मेलन भोजभतेरमा नजानु भनेर भनेको चाहिँ त्यहाँभित्र नचिनेको मान्छेहरूको बिचमा जाँदै गर्दा अथवा उमेरका हिसाबले पनि अहिले हामीले देख्दै गर्दाखेरि सङ्क्रमित हुन सक्ने उमेर समूहको हिसाबले सबै हिसाबले यो कारणले गर्दा भनेको भनेर भनेको भए होइन, यसले एउटा अलिकति भए एउटा स्पष्टता ल्याउन सक्थ्यो होला, सूचित गर्ने कुरा एउटा भयो। त्यसपछि दुईवटा कुरा आज हाम्रो छलफलमा छुटेको कुरा छ योभन्दा बाहेक। अब यति भयो, यति भएपछि अब अर्को कुरा, अब जति आश्वस्त पारे पनि तपाईँ हामी सबै बजारमा जाँदै गर्दा देख्छौँ कि बिस्तारै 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 अभाव बढ्दै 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 गएको छ होइन त। बिस्तारै यो प्यानिक बढ्दै जान्छ, मान्छेहरूले बाहिरको पढ्छन्, बाहिरको सुन्छन्, यत्रो सामाजिक सञ्जाल चाहिँ यताबाट आउँछ उताबाट आउँछ। सरकारले त भन्नु त भनिरहेको छ कि मसँग चाहिँ स्टक छ, तपाईँहरूले धेरै नथुपार्नुहोस् होइन, त्यो गर्नु पनि हुँदैन, नागरिकले यतिखेर मद्दत पनि यसरी नै गर्ने हो। तर भन्ने सँगसँगै उसले चाहिँ आश्वस्त पार्न सक्नु पर्यो कि मसँग छ होइन, त्यसैले चाहिँ मैले सबै सप्लाई चेन काहीँ पनि म चाहिँ रोकिन दिन्न, काहीँ कतै अभावको अवस्था आउन दिन्न भन्ने कुरा सँगसँगै गर्दै पनि जानु पर्यो एउटा। र अर्को कुरा चाहिँ हाम्रो यसले हाम्रो इकोनोमीमा पार्ने इम्प्याक्ट, त्यसै पनि हाम्रो अर्थतन्त्र एकदम एकदम ठुलो अप्ठ्यारोमा थियो। सरकारले आफ्नो चाहिँ राजस्वको लक्ष्य घटाउनु परेको थियो, खर्च गर्न सकिरहेको छैन एकातिर होइन, भएको पैसा, अर्कोतिर चाहिँ आम्दानी आयो दुवैतिर उसले घटाउने अवस्था आयो होइन एकातिर। अर्कोतिर यही गएको 6 वर्षको र यो वर्ष तुलना गऱ्यो भने गएको वर्षको 6 महिना र अहिले 6 महिना करिब 40 अरब रुपियाँ हाम्रो ऋण प्रवाह कम भएको अवस्था छ। जताततै अस्तव्यस्त भएको थियो होइन।
अस्तव्यस्त छ नि अर्थतन्त्र त, तहसनहसै छ, सङ्कटमा छ अर्थतन्त्र देशको।
यस्तो भएको बेलामा होइन, यो नै यसरी हेर्नु, यस्तो भइरहेको बेलामा मैले यसरी राख्नु है, यो न कोरोनाको यो अवस्था नआउँदाखेरि नै हाम्रो अर्थतन्त्र त्यसै पनि अस्तव्यस्त, जति गभर्मेन्टको तर्फबाट ठिकठाक छ भनेर भनिरहेको भए पनि हामी सबैले देखिरहेका छौँ, एभिडेन्सले भन्छ, डेटाले भन्छ होइन, यस्तो अवस्था अस्तव्यस्त थियो।
पर्यटन व्यवसायीहरू अहिले तपाईँलाई यस्तो अवस्थामा पुगेका छन्, बन्द गर्ने अवस्थामा पुगिसक्यो।
त्यो अस्तव्यस्त भएको बेलामा अहिले यो आयो। अब अर्थमन्त्रीले हामीलाई अहिले धेरै इम्प्याक्ट परेको छैन, आश्वस्त हुने कुरा एउटा हो, फ्याक्ट एउटा कुरा भयो। अब यो कतिसम्म जान्छ थाहा छैन है। यसले पर्यटन व्यवसायलाई हानिसक्यो, यसले थुप्रै कन्स्ट्रक्सनको कुरालाई हानिसक्यो होइन। यसले अब हाम्रो सभा सम्मेलन नगर्ने, हेर्दा पो सभा सम्मेलन नगर्ने, त्यो सभा सम्मेलनसँग कति त्यो चेनमा जोडिया छ भन्नुहोस् त, कति मान्छेको काम जोडिया छ, रोजगारी जोडिया छ, त्यो बन्द हुन साथै कति मान्छे चाहिँ ले अफ गर्नुपर्ने अवस्था हुन्छ। सबभन्दा ठुलो कुरा हाम्रो बाहिर, हाम्रो त अब रेमिटेन्स बेस छ, हाम्रो कामदारहरू बाहिर काम गर्न गएका छन्, उनीहरूले पठाउने पैसाबाट चल्छ, त्यहाँकोले हामीलाई तुरन्त प्रभावित गर्छ, त्यसले टोटल हाम्रो उसलाई प्रभावित गर्छ
होइन, कतारमा त अब कामदारै नजान पाउने भइसक्यो, अब जानबाट रोकिसक्यो।
होइन। यो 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 सबै कुरा गर्दाखेरि यो बेलामा गर्ने के हो त? अब हामीले चाहिँ कसरी गर्ने? यो त भूकम्प जस्तो नि भएन कि, कति समय जान्छ फेरि थाहा छैन है। फेरि अब यहाँ मात्र हाम्रो हामी जति सानो इकोनोमी भयो भने पनि यसले ग्लोबल इम्प्याक्ट जुन छ, ग्लोबल इकोनोमीमा परेको यसका प्रभावहरू यो त अहिले मात्र, यो त फेरि महिनौसम्म देखिन सक्छ है। यो सबै कुराले गर्दाखेरि त यो बेलामा एक प्रकारको भन्ने हो भने चाहिँ यो एक प्रकारको तपाईँको ठुलो सङ्कटको अवस्था जस्तो हो कि। अब यो बेलाको सरकारको लिडरसिप होइन, यतिखेर चाहिँ सम्माननीय प्रधानमन्त्रीजी अस्वस्थ हुनुहुन्छ, उपचार पछाडि अब हामी शीघ्र स्वास्थ्य लाभ उहाँको कामना गरिरहेका छौँ। तर सँगसँगै यो मैले आज उठाउन चाहेको विषय होइन, तर सँगसँगै एउटा विषय के जोडिएर आउन सक्ने अवस्था हुन्छ भने अब केही दिनपछि उहाँ अस्पतालबाट आउनुहुन्छ होइन, अस्पताल आइसके पछाडि चाहिँ उहाँ आफै पनि चाहिँ एउटा एक सङ्क्रमणबाट मुक्त भएर बस्नुपर्ने अवस्था छ, त्यसै पनि बस्नुपर्ने अवस्था छ उमेरका हिसाबले, उहाँको शारीरिक अवस्थाको कारणले गर्दा। झन् यो बेलामा हामी कोरोनाको सङ्क्रमण भएको बेलामा उमेर र स्वास्थ्यको त्यो अवस्था भएको सबै नागरिकहरूलाई हामी सकेसम्म कम भेटघाट गर्नु सक्छौँ। जस्तो हामीले आफ्नै घरको बाबाआमालाई अहिले चाहिँ तपाईँहरू चाहिँ हिँड्दै नहिँड्नुहोस्, एकदम कम हिँड्नुहोस्, नहिँड्नुहोस् होइन, कम हिँड्नुहोस्, कम भेटघाट गर्नुहोस्, किनकि उमेर स्वास्थ्य होइन सबै कुराले धेरै कुरा गर्छ है भनेर भनिरहेको बेलामा प्रधानमन्त्रीजी आफ्नै उहाँको चाहिँ मोबिलिटी कम हुँदै गर्दाखेरि यो बेलामा वार युद्धको जस्तो अवस्था छ। होल सिस्टमलाई यो त पोलिटिकल मोटिभेसनको कुरा पनि हो नि, मोबिलाइजेसनको कुरा पनि हो नि, म छु लाग्नुहोस् तपाईँहरू भनेर ढाक उभिनु पर्ने बेलामा प्रधानमन्त्रीलाई लिएर आउँ, प्रधानमन्त्रीको स्वास्थ्यको जोखिम, प्रधानमन्त्रीलाई राखिरहँ, लिडरसिप नहुँदै गर्दाखेरि चाहिँ कसरी चल्न सक्ला?
होइन, लिडरसिप बिनाको नेपालको परिकल्पना गर्नै सकिँदैन। सरकार नै हो नि सबैभन्दा ठुलो प्रभावकारी रूपमा कदम चाल्न सक्ने।
त्यसले पनि एउटा खालको
प्रधानमन्त्रीले आश्वस्त पार्न सक्नु पर्यो देशवासीलाई, ढुक्क हुनुहोस्, कुनै समस्या आउँदैन, म समाधान गर्छु भनेर प्रधानमन्त्रीले वक्तव्य दिनु र अरूले दिनुमा आकाशमा पनि फरक छ नि गगनजी।
त्यही भएर त्यो मैले जस्तो यही बेलामा ठ्याक्कै जस्तो अवस्था परेको छ उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि, हुन त उहाँले छलफल गरेर राख्नुभएको होला यसलाई कसरी गर्ने भनेर होइन, मेकानिजमहरू बनाउनु भएको छ। तर मलाई के लाग्छ भने केही भएन भने त ठिक, तर जुन खालको अवस्थाहरू अहिले हाम्रो छ यो परिवेशमा लिडरसिपको एकदम ठुलो महत्त्व हुन्छ होइन। उहाँ गर्ने कुरामा अब उहाँको जुन खालको स्वास्थ्यको अवस्था छ यसको सन्तुलन उहाँहरूले सन्तुलन पनि नभने यो अवस्थालाई उहाँहरूले कसरी चाहिँ म्यानेज गर्ने सोच्नु भएको छ होइन।
यो पनि हामीले हेर्नुपर्ने छ।
किन प्रधानमन्त्रीको स्वास्थ्य अवस्थामा सुधार भयो, सामान्य हुँदै गयो भने डाक्टरहरूले भनिरहेको छन्। आज पनि डाक्टरको प्रतिक्रिया बाहिर आइरहेको छ। अब 2-4 दिनमा डिस्चार्ज हुने प्रधानमन्त्री चाहिँ काममा फर्कनको लागि चाहिँ 6 महिनादेखि 1 वर्षसम्म लाग्न सक्छ। आराम गर्नुपर्ने आवश्यकता छ नि त। अब ठ्याक्कै प्रधानमन्त्रीलाई काममा फर्कनको लागि एकदम क्रियाशील भएर काम गर्नको लागि गगन थापाको जस्तै गरी काम गर्न त अब केपी शर्मा ओलीले सक्नुहुन्न होला, हेल्दी भएर क्या, पुनः रूपमा स्वस्थ भएर। यदि त्यसो गर्न पनि उहाँलाई 5 महिना 6 महिना 1 वर्ष लाग्यो भने के हुन्छ भन्नुहोस् त? काङ्ग्रेसको दृष्टिकोण के छ? किनभने तपाईँले बारम्बार संसदमा उठाउनु भएको छ, प्रधानमन्त्रीले विश्राम लिनुपर्छ भनेर तपाईँले पनि भन्नुभएको थियो।
यस्तो छ नै मैले यसरी राखौँ, जस्तो अहिले अब यो बेलामा उहाँ अस्पतालमै हुनुहुन्छ होइन, त्यसैले यतिखेर म फेरि पनि उहाँको स्वास्थ्य लाभको कामना गर्छु। हाम्रो नेता अभिभावक उहाँको म त्यो शुभेच्छा प्रकट गर्छु। यो कुनै व्यक्तिगत कुरा भन्दा पनि सङ्ग्रहमा उठाएको दुईवटा कुरा, एउटा कुरा प्रधानमन्त्री वा चाहिँ जस्तो पहिला पहिला हाम्रो पार्टीभित्र पनि गिरिजाप्रसाद कोइरालाको गिरिजा हुँदाखेरि पनि विषय एकचोटि उठ्यो, हामीले त्यो बेलामा पनि भन्यौँ, मैले त्यो बेलामा पनि गिरिजाले विश्राम गर्नुपर्छ। अब यो स्वास्थ्यको यो अवस्थामा पनि उहाँलाई लगातार दलिराख्ने कुरा उहाँमाथिको अन्याय हो भनेर बोलेको लेखेको कुरा म सम्झन्छु। त्यो बेलामा त्यो कुरा चाहिँ लिडरसिपलाई वा परिवारलाई त्यो कुरा प्रिय लागेन होइन। मलाई चाहिँ के लाग्यो भने गिरिजालाई माया गर्छु भन्ने मान्छे हो भने तपाईँले गिरिजालाई विश्राम लिन दिनुपर्छ यो बेलामा, यस्तो पनि यो पनि माया हुन्छ भन्ने मेरो कुरा रह्यो। अहिले पनि म त्यही भन्छु, प्रधानमन्त्रीले ओलीलाई माया गर्छु भन्ने जो हो उहाँको प्रियजन आफन्त सबभन्दा नजिककोले उहाँले अब बस्नुहोस्, अब विश्राम गर्नुहोस् भनेर भन्नु पर्थ्यो अस्ति नैदेखि भन्ने कुरा त्यो मैले भन्दै आएको एउटा पार्टको। म अहिलेको कुरामा आउँछु। अब यो ठिक छ, त्यो उहाँको इच्छा शक्तिको बारेमा साँच्चीकै हामी सबै चाहिँ त्यसबाट अत्यन्त प्रभावित छौँ। चिकित्सकहरूले सबै आफूले पनि पटक पटक भन्नुभयो यस्तो इच्छा शक्ति भएको कोही छैन होइन, यस्तो होइन त्यो
भएको नेतै छैन नेपालमा। केपी शर्मा ओली जस्तो आत्मबल दह्रो भएको, बलियो भएको, इच्छा शक्ति भएको नेता नेपालमा अहिलेसम्म छैन अरे।
होइन त्यो त्यो म यसरी हेरौँ, त्यो इच्छा शक्ति साँच्चीकै त्यो चाहिँ तपाईँको अतुलनीय इच्छा शक्तिको जुन कुराहरू गर्नुभयो त्यसको आफैमा एउटा ठुलो महत्त्व छँदैछ। तर त्यो सबैको बावजुद पनि आखिर शरीर त सबैको शरीर हो, सबैको आफ्नो सीमाहरू हुन्छन्। प्रधानमन्त्री यत्रो ठुलो मृगौला प्रत्यारोपण गरेर आइसके पछाडि अब उहाँ आजभोलि डिस्चार्ज हुनुहुन्छ, बालुवाटार आउनुहुन्छ, उहाँको लागि त्यो सकेसम्म सङ्क्रमण कम होस् भन्नका निम्ति त्यो अवस्था नआओस् भन्नलाई भेटघाटलाई एकदम लिमिटेड गर्नुपर्ने हुन्छ, उहाँलाई विश्राम दिनुपर्ने हुन्छ, स्ट्रेसहरू नदिनुपर्ने हुन्छ। तर बाहिर देशको अवस्था कस्तो छ, यहाँ चाहिँ तपाईँको के पनि नहुँदै एकछिनलाई मान्नु न, के पनि नहुँदै गर्दा भन्दा पनि तयारी गर्नुपर्ने अवस्था छ। उहाँहरूको जस्तो भने मैले भने जस्तो यता यता खाद्यान्न पुऱ्याउनु छ, औषधि पुऱ्याउनु छ होइन, नर्मल अवस्थै छैन होइन, हो होइन।
होइन, चलायमान लिडरसिप चाहिन्छ अहिले। चौतर्फी रूपमा जाने, हरेक ठाउँमा गएर चाहिँ समस्याको समाधान गर्न लिडरसिप चाहिन्छ।
त्यो बेलामा तपाईँले एकछिनमा सेनालाई भेट्नु पर्ला, एकछिनमा प्रहरीलाई भेट्नु पर्ला, एकछिन नागरिकलाई आश्वस्त गर्नु पर्ला, एकछिनमा चाहिँ तपाईँको बिजनेस कम्युनिटीलाई भेट्नु पर्ला, ग्लोबल मान्छेहरूसँग ग्लोबल कम्युनिटीसँग कुराकानी गर्नु पर्ला, सारा सबै कुरा गरेर ट्याग गर्नुपर्ने बेलामा होइन प्रधानमन्त्री विश्राम लिए पनि मेकानिजम छ, सबै कुरा आफै चलिरहेको छ, नेपालको सिस्टमले यसरी काम गरिरहेको छ, यस्तो खालको भन्ने हाम्रो एउटा त्यो अनुभवहरू भएको भए, हामीले त्यो हेर्न पाएको भए, पहिला त्यसरी गरिरहेको भएदेखि केही छैन भनेर भन्ने अवस्था हुन्थ्यो होला। यति धेरै व्यक्तिमा केन्द्रीकृत भएको हाम्रो अवस्था रह्यो होइन। त्यसैले यो बेलामा झन् च्यालेन्जिङ पो हुन्छ कि होइन, झन् बढी हामीलाई चाहिने बेला भनेर मलाई लागिरहेको चाहिँ यो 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 सामान्य अवस्था होइन नि त यो। अब
सत्तारूढ दलका नेताहरूले के प्रतिक्रिया दिएका छन् भन्दाखेरि गगन थापाजीले जसरी तपाईँले संसदमा बोलिसकेपछि पनि मानवीय संवेदनशीलता देखाउनु भएन, प्रधानमन्त्रीलाई राजीनामा कुरा गर्दाखेरि बिरामी भएको व्यक्तिलाई त झन् सबैले सहयोग गर्नु पर्थ्यो, स्वास्थ्य लाभको कामना गर्नु पर्थ्यो, यो बेलामा आएर राजीनामा गर्नु उचित छैन भनेर पनि त्यतिखेर पनि टिका टिप्पणी धेरै भयो। आज हामी देशको प्रधानमन्त्रीको पूर्ण स्वास्थ्य लाभको कामना गरिरहेछौँ। उहाँ छिटोभन्दा छिटो स्वास्थ्य चाहिँ राम्रो भएर काममा फर्किनुपर्छ भन्ने हाम्रो चाहना छ, सबै नेपालीको चाहना छ। अहिलेको अवस्थामा प्रधानमन्त्री राजीनामा दिएर समस्या समाधान हुन्छ र?
यस्तो छ हेर्नुहोस्, यो पहिला यहाँबाट यसरी राखौँ थोरै मात्रै, मलाई एक मिनटमा समय दिनुहोस्। मैले अघि पनि भने, फेरि दोहोऱ्याउँछु, जतिखेर शान्ति प्रक्रिया एकदम जटिल अवस्थामा थियो त्यो बेलामा गिरिजाबाबु चाहिँ असाध्यै चाहिँ यो अस्वस्थ हुनुभएको थियो, अक्सिजन लिएर, तपाईँलाई थाहा छ अक्सिजन लिएर राख्नु पनि साह्रो कुरा हुँदै गर्दाखेरि त्यो बेलामा पनि म यसै गरिकन मेरो लगातारको कुरा थियो उहाँलाई विश्राम लिन दिनुपर्छ, निर्विकल्प कोही पनि हुँदैन होइन, र यो उहाँमाथिको ठुलो अन्याय हो भन्ने कुरा रह्यो। त्यो बेलामा पनि तपाईँले भनेको जस्तै यो के भन्छ तपाईँको यो त्यो संवेदनशीलता राखेन होइन, यो भन्ने मलाई लाग्यो, म चाहिँ संवेदनशील थिएँ भन्ने लाग्यो। अहिले पनि मलाई के उठायो भनेको मलाई त्यो बेला सुन्नु, त्यो बेलामा पनि मलाई त्यो भन्नु मलाई के लाग्छ, त्यो बेलामा पनि म राइट थिएँ, म उहाँको शुभचिन्तक थिएँ।
अनि गलत समयको गलत मुद्दा उठान गर्यो भनेर गगन थापाले भनेको धेरै भने, राइट टाइम थिएन।
मैले चाहिँ उहाँप्रतिको मायाले नै त्यो कुरा र देशप्रतिको नेताको जिम्मेवारी पुरा गर्ने कुराको सन्दर्भमा आउने चुनौतीहरूको मैले कम्तीमा अनुमान लागेकोलाई मैले भनेको थिएँ। म अहिले पनि त्यही कुरा प्रधानमन्त्रीका सन्दर्भमा भन्दै आएको, यो अहिलेको होइन, अहिले अगाडिदेखिकै जतिखेर उहाँ लगातार अस्वस्थ भइराख्नु भएको हो। अहिले पनि म चाहन्छु उहाँ चाँडोभन्दा चाँडो डिस्चार्ज भएर उहाँ आउने अवस्था उहाँको बन्छ। हामी सबैको शुभेच्छा उहाँसँग छ, होइन? उहाँ फर्कनुहुन्छ। फर्किसके पछाडि यसरी हेरौँ, फर्किसके पछाडि अब हामी दुईवटा कुरा हुन्छ। तपाईँ नै हो, तपाईँलाई के पनि भएको छैन, सारा कुरा तपाईँले गर्नुपर्छ, तपाईँ बाहेक के पनि छैन, होइन भनेर
किन केपी शर्मा ओलीको विकल्प छैन भनेर पार्टीकै नेताहरूले भनेका छन् नि त, सत्तारूढ दलकै नेताहरू।
म यसरी राखौँ। मैले यसरी भने, तपाईँसँग के पनि छैन, के अरे विकल्प छैन, कतै पनि छैन भनेर हामीले प्रधानमन्त्रीलाई भनेर उहाँलाई चाहिँ एउटा बन्द कोठाभित्र लगेर राखेर त्यो उहाँको जीवनलाई जोखिममा राख्ने होइन। उहाँ त मजाले अरू 10, 15, 20 वर्ष हाम्रो बिचमा क्रियाशील भएर रहन सक्नुहुन्छ, होइन? तर प्रधानमन्त्रीको भूमिका निर्वाह गर्ने कुरा भनेको त्यो सीमित क्रियाशीलताले रहने कुरा भयो भने एक त त्यसै पनि त्यसपछि अहिलेको जस्तो चुनौतीपूर्ण अवस्थामा अब के गर्ने त? यो बेलामा चाहिँ देशको जोखिमको कुरालाई हेरेर प्रधानमन्त्रीलाई को स्वास्थ्यलाई बिग्र उहाँलाई चाहिँ ठुलो जोखिममा हाल्ने होइन। म त उहाँको नजिक भएको मानिसहरू त्यो गरिरहेको देखिरहेको छु अहिले। हेर्दाखेरि उहाँहरूले माया गरेको जस्तो देखिन्छ, होइन? उहाँहरू एकदम शुभचिन्तक भएको, म त पटक्कै माया गरेको देखिरहेको छैन। कसरी यसलाई माया भन्ने?
किन केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री हो, जनताको म्यान्डेट 5 वर्षको लागि हो, त्यसैले अहिले उहाँले छोड्नु हुँदैन। उहाँले छोड्दाखेरि समस्याहरू आउँछ, राजनीतिक अस्थिरताहरू बढ्छ, राजनीतिक स्थायित्व मुलुक गइरहेको बेलामा प्रधानमन्त्री नै कुर्सीमा बसेर काम गर्नुपर्छ भन्ने जनमत छ कि छैन देशमा?
यस्तो छ, म यो उहाँ नै नेपाल कम्युनिस्ट पार्टीको नेताका रूपमा उहाँलाई नै प्रस्तुत गरेर नेकपाले यो पटक चाहिँ शानदार बहुमत प्राप्त गरेर उहाँहरू सरकारमा आएको अवस्था हो।
तपाईँ के भन्नुहुन्छ?
को प्रधानमन्त्री बन्ने नबन्ने त्यो दलले आफूले उहाँले निर्णय गर्ने कुरा हो। बकाइदा जनताबाट पनि पाएको मत, संसदबाट पनि बहुमत प्राप्त गरेर निर्वाचित भएको अवस्था हो। त्यसैले उहाँको प्रधानमन्त्री हुने कुराको निरन्तरताको कुरा दलले उहाँले चाहने बेलासम्म कसैले मैले भनेर बदलिने कुरा होइन। खालि मैले एउटा जनप्रतिनिधि सांसद भएर उहाँको स्वास्थ्य अवस्था हेरेर, फेरि अहिले आएर भनेको होइन, पहिल्यैदेखि नै उठाउँदै आएको र होइन, म पहिल्यैदेखि नै उठाउँदै आएको कुरा मैले तिनै कुरा भनेको।
तपाईँले 6 महिनादेखि नै उठान गरेको मुद्दा हो यो,
तर मलाई लाग्छ अब यो बेलामा म यो यसको बारेमा धेरै फेरि यो के भन्छ किचलो गरेको जस्तो हुन्छ, होइन? उहाँ यतिखेर यति मात्र भनौँ, अस्पतालमा हुनुहुन्छ, चाँडोभन्दा चाँडो उहाँको स्वास्थ्य लाभ होस् र मैले काम प्रधानमन्त्री फर्किनुहुन्छ।
होइन? काममा फर्कियोस् प्रधानमन्त्री सक्रिय भएर, हाम्रो चाहना हो।
खालि मैले यति मात्र भनेको तपाईँको कार्यक्रममा म जुन खालको देशको अवस्था देखिरहेको छु, सरकारले तयारी गर्ने अवस्था देखिरहेको छु, हामी सबै मद्दत गरिरहेका छौँ, होइन? यो बेलामा चाहिँ प्रधानमन्त्रीलाई धेरै क्रियाशील बनाउँदै गर्दा उहाँको स्वास्थ्य झन् अप्ठ्यारोमा पर्छ कि सङ्क्रमण जोगिनुपर्ने बेलामा धेरै क्रियाशील नगराउँदै गर्दाखेरि देशको जोखिमलाई सम्बोधन गर्नुपर्ने प्रधानमन्त्रीको जुन राजनीतिक जिम्मेवारी हो, त्यो जुन भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह गर्न नसक्ने अवस्था आउँछ कि, त्यो उहाँहरूले सोच्ने कुरा योभन्दा बढी नभनौँ अब।
म केही समय विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। गगनजी, तपाईँलाई म विश्रामपछि कार्यक्रम पुनः स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक नेपालमै मृगौला प्रत्यारोपण गरिसकेपछि प्रधानमन्त्रीको कद बढ्यो। प्रधानमन्त्रीले साहसी काम गर्नुभयो, प्रधानमन्त्रीले राम्रो काम गर्नुभयो, नेपालको अस्पताललाई डाक्टरलाई विश्वास गर्नुभयो भन्ने जनमत बढेको छ। त्यसलाई तपाईँ कसरी चित्रण गर्नुहुन्छ?
अहिले उहाँ स्वास्थ्य लाभ गरिराख्नु भएको छ र नेपालको अस्पतालमा नेपालको हाम्रो लामो समयदेखि यहाँ मृगौला प्रत्यारोपणमा हामीले एउटा एक प्रकारले भन्ने हो भने त साँच्चीकै नै एउटा हाम्रो सामर्थ्यलाई पटक पटक प्रमाणित पनि गरिसक्यौँ हाम्रो अस्पतालले, हाम्रो स्वास्थ्यकर्मीहरूले। त्यसमाथि पनि यो प्रधानमन्त्रीले यहाँ गर्दै गर्दाखेरि अझै उहाँहरूको उत्साह बढ्ने कुरा भयो। तर यसका बारेमा छलफल गर्नुपर्ने केही विषयहरू छन्। अब अहिले यो छलफल गर्ने उपयुक्त समय होइन। उहाँको स्वास्थ्य लाभ होस्, त्यसपछि यसमा आवश्यक पर्ने बेलामा छलफल गरौँला।
त्यसो भए गगन थापा आज खुलेर प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्ने पक्षमा हुनुहुन्न।
आज यो मलाई लाग्छ यो बेलामा यतिखेर दुईवटा कारणले, एउटा उहाँ अस्पतालमा हुनुहुन्छ होइन, अर्को फेरि के पनि नहोस् भन्ने कुरा हामी एकदम सचेत छौँ भने जुन अब देशभरिको नागरिकहरूले आत्तिरहेको बेलामा हामी यतिखेर चाहिँ हाम्रा आफ्ना आलोचनाहरू, प्रश्नहरू ती आफ्नो ठाउँमा छन्, हाम्रो ड्युटी पनि हो। अहिले हामी सरकारलाई पूर्ण साथ दिएर कोरोना सङ्क्रमणका कोलाई रोकथाम, यसलाई यो अवस्था आउन नदिनको लागि उसले जे गर्नुपर्ने हो त्यो गर्नको लागि हामीलाई मद्दत गर्न चाहन्छौँ। म यहाँनिर अलिक थपौँ, अहिले हामी पुरै मद्दत गर्न चाहन्छौँ। हामी जे जे सरकारसँग हामी आफूले लागेको कुरा पनि भन्छौँ, जानेको कुरा पनि भन्छौँ, देखेको कुरा भन्छौँ, सबै कुरा भन्छौँ। हामी अझै केही दिन प्रतीक्षा गर्छौँ।
अहिले सरकारले हामीसँग जे कुराहरू भन्यो, जस्तो हिजोको छलफलमा लामो धेरै कुराहरू भन्नुभयो ईश्वर पोखरेलजीले, हामीलाई के कुरामा खुसी लाग्यो भने खास गरी उप प्रधानमन्त्रीजीले अरू मन्त्रीजीहरूले सबै कुरामा ढुक्क भयो हुन्छ, ढुक्क भयो हुन्छ भन्ने कुरा भनिरहँदाखेरि बरु उहाँले सरकारको तर्फबाट केही कुराहरूको ग्यापहरू छ, हामीले यहाँ यो भएन भनेको कुरालाई उहाँले चाहिँ तपाईँहरूको यो फिडब्याकलाई सकारात्मक रूपमा लिन्छौँ, तपाईँले देखाएको कुरा ठिक हो, यहाँ कमजोरी भएको छ, हामी सच्याउँछौँ भनेर भन्नुभएको छ। तर अब हामी एक्सनमा हेर्न चाहन्छौँ है, एक्सनमा देखिएन भने चाहिँ देखिएन, अब हामी भनिरहेको छौँ तपाईँले यहाँ सुधार्नुहोस्, यहाँ पूर्व तयारी गर्नुहोस्, त्यो देखिएन भने चाहिँ त्यो बेलामा त्यसपछि अब हाम्रो काम चाहिँ त्यसपछि हाम्रो काम प्रश्न गर्ने हो, हाम्रो काम यहाँ भएन भनेर भन्ने हो। त्यो बेलामा फेरि के भन्न पाइन्न, आलोचना गऱ्यो भन्न पाइन्न है। यो बेला हाम्रो
त्यसमा आज नेपाली कङ्ग्रेस मुलुकमा राजनीतिक अस्थिरताको पक्षमा छैन, राजनीतिक स्थायित्वको पक्षमा छ।
नै त्यसमा त कुनै यसरी हेर्नु न, म यो दुईवटा विषयलाई अलिक अलग राखेर हेऱ्यो भने एक त त्यसै पनि हामी अस्थिरताको पक्षमा त हुने कुरै भएन, किन चाहियो अस्थिरता? हामी यति बेलामा हाम्रो प्रतिपक्षको जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्न चाहन्छौँ।
यो बेलामा प्रधानमन्त्रीको राजीनामा माग्नु भनेको राजनीतिक अस्थिरतातिर मुलुकलाई लिएर जानु हो नि त, अन्यलतातिर लिएर जानु हो।
नै मैले भनिनँ, मैले यसो हो, मैले सुन्नु न, मैले तपाईँले यसरी त्यो पनि नबुझाउनुहोस् फेरि। मैले आज तपाईँ कार्यक्रममा आएर प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनेको होइन, तपाईँले विषय जुन उठाउनु भयो मैले त्यो विषय जुन फेरि मैले अहिले उठाएको होइन, मैले प्रत्येक पटक म नेपालको सबै राजनीतिक दलको निश्चित उमेर पुगेका नेताहरूले विश्राम लिइदिनुहोस्, यो नेपालका लागि आफ्नो दलको लागि हित हुनुपर्छ भन्ने वर्षौँदेखि भन्दै आएको मान्छे। म आफ्नो राजनीतिक जीवनको एउटा निश्चित उमेरपछि राजनीतिक जीवन अगाडि बढाउँदिनँ भनेर पहिले स्वघोषणा गरेको मान्छे, स्वास्थ्य अत्यन्त बिग्रिएको उमेरका हिसाबले पनि पाएको हुनुभएको नेताहरू गिरिजाप्रसादको पनि हिजो विश्राम लिनुहोस्, सुशील कोइरालाले पनि विश्राम लिनुहोस् भन्दै आएको मान्छे र केपी ओलीलाई पनि केही वर्षदेखि तपाईँ अस्वस्थ हुनुहुन्छ विश्राम लिनुहोस् भनेको मान्छे, त्यो ब्याकग्राउन्डबाट मैले अहिले भनेको कुरालाई हेर्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा अहिले देशमा चाहिँ समस्याको समाधान होस् भन्ने पक्षमा हामी छौँ तत्कालको लागि, त्यसमा तपाईँको विमति छैन। तर कङ्ग्रेस सभापति शेरबहादुर देउवाले चाहिँ विश्राम लिनु पर्दैन गगन थापाजी?
कि नेपालको राजनीतिक दलका यो उमेर समूहका नेताहरू सबैले आफ्नो पार्टीभित्र गर्ने योगदान पनि गरिसक्नुभयो, जिम्मेवारी पनि पाइसक्नुभयो, उहाँहरूले कति दिनुभयो कति दिनु भएन, नागरिकको आफ्नो मूल्याङ्कन होला, दलको आफ्नो मूल्याङ्कन होला होइन। त्यसै कारणले गर्दाखेरि उहाँहरू सबैले अब यो आफू फेरि विश्राम लिने भने आफ्नो तरिका पनि होला, कसैले महाधिवेशनबाट विश्राम लिने कुरा होला, कसैले अरू ठाउँ विश्राम लिने कुरा होला, यी सबै यो विश्राम लिनुपर्छ भन्ने तपाईँले मलाई 10 चोटि सोध्नु भने मेरो उत्तर विश्राम लिनुपर्छ भन्ने नै हुन्छ, त्यसमा कुनै दोहोऱ्याइराख्नै परेको कुरा होइन। खालि आजको सन्दर्भ फेरि के अर्थ नलागोस् भन्ने कुरा फेरि प्रश्न गर्न खोजेको भने यो बेलामा फेरि यतिखेर आएर प्रधानमन्त्री तपाईँले राजीनामा दिनुपर्छ, यो गर्नुपर्छ, यी सबै कुराहरू भन्दा पनि मुख्य कुरा अहिले एज अफ अहिले यो बेलामा चाहिँ हामी सरकारले अत्यन्त प्रभावकारी ढङ्गले देश, तपाईँ र म यहाँ गफ गरिरहेको छौँ होइन, आज पार्लियामेन्टमा हामी कुराकानी गऱ्यौँ, हामीलाई पो दैनिक पार्लियामेन्टको बिजनेसहरूको कुरा लागिरहेछ, तर देशभरिको नागरिक त यो के भइरहेको छ भन्ने कुरो आत्तिएको छ नि। यो बेलामा त ऊ एउटा आश्वस्त हुने कुरा खोज्दछ, राज्यको उपस्थिति खोज्दछ, हामी सबैले एक ठाउँ भएको देख्न चाहन्छ। अनि यो बेलामा हाम्रो जिम्मेवारी थियो, हामी त्यो जिम्मेवारी पुरा गर्छौँ।
प्रतिपक्षको भूमिकामा काङ्ग्रेस कति सफल त आजको दिनमा सदनमा?
यसरी त्यो पनि सापेक्षतामा हेर्नुपर्छ होइन। हामी केही कुराहरूमा सफल भयौँ, केही कुराहरूमा असफल भयौँ, केही कुराहरूमा ठिक्क प्रभावकारी भयौँ, केही कुराहरूमा योभन्दा धेरै बढी प्रभावकारी हुनुपर्थ्यो। हाम्रो बारेको समग्रमा धारणा हामीले राइट टाइममा राइट कुराहरू प्रतिपक्षको रूपमा जे गर्नुपर्ने थियो गरेनौँ, जुन कुरामा लड्नुपर्ने थियो हामी लडेनौँ होइन, जुन कुरामा चाहिँ आवाज उठाउनु पर्ने थियो उठाएनौँ, जति उठाउनु पर्ने थियो भन्ने हाम्रा बारेमा पनि धारणाहरू थिए छन् र यी कतिपय कुराहरू ठिक पनि छन्। हामीले थुप्रै कुराहरू जसरी फरक ढङ्गले गर्नु पर्थ्यो। अब अहिले यतिखेर यो बेलामा प्रतिपक्षको धर्म के हो? यो बेलामा प्रतिपक्षको धर्म यत्रो राष्ट्रिय जोखिम आएको सङ्कटको बेलामा आएको बेलामा सरकारलाई मद्दत गर्ने, साथ दिने र सरकारले फेरि ठिक ढङ्गले गर्ने प्रश्न उठाउने। त्यसैले तपाईँले सोधेको प्रश्नको सन्दर्भमा अगाडिका कुराहरूबाट पनि सिकेर हामी अहिले यो बेलामा केही कुरा नभनिकन सम्पूर्ण रूपमा सरकारले गरेको एफोर्टलाई हामी साथ दिन चाहन्छौँ, जसले जो हाम्रो धर्म पनि हो।
त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको कदममा गगन थापाको साथ।
यसरी यसलाई भनौँ, सरकारको कदममा यो बेलामा सरकारले गर्नुपर्ने कामको सन्दर्भमा प्रतिपक्षको, प्रमुख प्रतिपक्षको सम्पूर्ण रूपमा यो विषयका सन्दर्भमा साथ रहन्छ। तर उहाँहरूले जुन कुरा गर्नुपर्ने हो त्यो अहिले पर्याप्त भएन हामी भनिरहेका छौँ, तर पर्याप्त गर्नुहोस् भनेर आग्रह गरिरहेका छौँ, यहाँनिर भएन भनिरहेका छौँ। तर गर्दै गर्नु भएन भने त्यो बेलामा फेरि हाम्रो प्रश्न पनि रहन्छ, हाम्रो आलोचना पनि रहन्छ, हाम्रो विरोध पनि रहन्छ, हाम्रो दबाब पनि रहन्छ, होइन? त्यो ठाउँसम्म जानु नपरोस्। अहिले बेलामा हाम्रो कुरा सुनिराख्नु भएको छ, हामी गर्छौँ भनिराख्नु भएको छ, उहाँहरूले प्रयत्न गर्न खोजिरहेको देखिरहेका छौँ, पुगेन भन्ने कुरालाई मानिराख्नु भएको छ। तर यसरी भनौँ, अब हामी we want to see action भन्छ नि, अब हामीलाई एक्सन चाहियो, देखिनु पर्यो।
अब सरकारको एक्सन देखिने गरी आउनु पर्यो, जनताले प्रत्याभूति गर्न पाउनु पर्यो।
जस्तो मलाई के लाग्छ यस अहिले भन्दै भने, भोलि बेलुका शुक्रबार, भोलि होइन, शुक्रबार साँझ 4 बजे नेपाल सरकारको तर्फबाट एउटा पत्रकार सम्मेलन भयो। उसले भन्यो कि आज हिजो बेलुका 4 बजेबाट आज बेलुका 4 बजेसम्म 24 घन्टाभित्र मैले यो यो कामहरू गरेँ, यो नयाँ चुनौतीहरू आयो, तपाईँहरू ढुक्क रहनुहोस् अथवा तपाईँहरू यो गर्नुहोस्, सधैँ ढुक्क रहने कुरा पनि भएन। यसरी प्रत्येक दिन उसले हामीलाई सूचना दिँदै गऱ्यो, उसले गर्दै पनि गयो, सरकार छ भन्ने कुरा गऱ्यो भने त मैले देखेको लागि त सरकारको लागि एउटा मौका हो नि। तपाईँले जुन सुरुमा भन्नुभयो डेलिभरी गर्न सकिरहेको छैन, अनेकन क्वेसन्सहरू भइरहेको बेलामा यो बेलामा सरकारले गर्यो, सरकारलाई पनि त मौका भयो नि त। ल, सरकारको सबभन्दा पहिलो काम भनेको त नागरिकको जीवधनको सुरक्षा नै हो। नागरिकको जिउको सुरक्षामा यत्रो प्रश्न उठिरहेको बेलामा आयो हाम्रो सरकारले गर्यो भन्ने अवस्था आयो भने त त्योभन्दा बढी लाभ सरकारलाई भन्दा बढी लाभ कसलाई होला र? त्यसरी गरोस् भन्ने हाम्रो चाहना हो कि।
आउने महाधिवेशन काङ्ग्रेसको लागि फलामको चिउरा हो नेतृत्वमा पुग्नको लागि, नीति र नेतृत्वमा।
यसरी हेर्नुहोस्, अब यो म अहिले त्यता पनि जान्न है, खालि यो पनि यसरी हेरौँ। जसरी अघि सरकारको बारेमा कुरा गऱ्यौँ, त्यसै गरिकन नेपाली कङ्ग्रेसका लागि समयमा महाधिवेशन गर्ने कुरा त्यसै पनि चुनौतीपूर्ण भइरहेको थियो दुईटा कारणले। एउटा, हाम्रो भित्रको हामी समय तालिका बनाउँदै गर्दाखेरि जुन चुनौतीहरू आएको थियो समायोजन लगायतको कुराहरू, त्यसैले हाम्रो कार्यतालिका पछाडि धकेलिरहेको। त्यसमाथि नयाँ कुरा के थप्यो, हाम्रो भित्रको यो मतभेद विवादले गर्दा झन्झन झन्झन पछिल्लो निर्णयहरूबाट झन् समस्याहरू आएर त्यसै अप्ठ्यारो भएको थियो। अब हामीले यत्रो लामो कोरोनाको बारेमा कुराकानी गऱ्यौँ, हाम्रो पार्टीले पनि भर्खर निर्णय गरेर सबैतिरको सभा सम्मेलन रोक भनेको छ, होइन त? यो कहिलेसम्म जान्छ थाहा छैन। अब सरकारले पूर्व तयारी गर्नुपर्छ भनेर जस्तै पार्टीले गर्नु परेको परेन। केही दिनमा प्रेस युनियनको हाम्रो चुनाव छ, उदाहरण दिएको मैले, हाम्रो सिरेन भन्छ इन्जिनियर्सको चुनाव छ हाम्रो। अब यो अहिले हामी अब ओहो निर्वाचन रोकिदियौँ भनेर हामीले भन्ने भयो एकछिनलाई, हामी सबै कुरा रोकिदिउँ रोकिदिउँ पछाडि सारो पछाडि सारो भनेर भन्दै गयौँ र सजिलो बाटो यसरी यो सन्दर्भमा हामीले खोज्यौँ यहाँनिर भने यो लामो समयसम्म तन्क्यो भने त हाम्रो त पार्टीका सबै अधिवेशन सबै प्रभावित हुने भयो। सरकारलाई तिमीले सबै कुरा तयारी अवस्थामा बस्नुपर्छ भने जस्तै नेपाली कङ्ग्रेसले पनि त अवस्था हामीले सोचेको भन्दा प्रतिकूल हुँदाखेरि पनि हामी नेपाली कङ्ग्रेसको अधिवेशन गर्ने हामी के समय पाएछौँ नि त, हामी अहिलेदेखि तयारी गर्छौँ। जस्तो उदाहरणको लागि चाइनामा के गर्यो, चाइनामा स्कुलहरू बन्द गर्नुपर्ने अवस्था आइसकेपछि उनीहरूले तुरन्त प्रविधिको प्रयोग गरेर टिचर मात्र स्कुलमा गयो, टिचरले मात्र क्लासरुममा पढायो, प्रविधिको प्रयोग गरेर सबै केटाकेटीले घरमा पढे, होइन? हाम्रो यो उसले प्रविधि कसरी प्रयोग गर्यो? नेपाली कङ्ग्रेसको लिडरसिप के गरिरहेछ त अहिले? उसले के सोध्नु, मैले सोधेँ, तपाईँले सोधे जस्तै यो कोरोनाको प्रभावको कारणले गर्दाखेरि चाहिँ हामी अर्को 6-8 महिना प्रभावित भयो, सभा सम्मेलन रोकिराख्नुपर्ने अवस्था भयो 6-8 महिना भने तपाईँ त्यो बेलामा के गर्नुहुन्छ, कसरी अधिवेशनलाई सञ्चालन गर्ने कुरा सोच्नु भएको छ भनेर भन्यो भने जे पर्ला त्यो टर्ला भनेर भन्ने वा त्यस्तो अवस्थाको बेलामा पनि मैले विकल्पहरू सोचेको छु। मलाई लाग्छ
काङ्ग्रेसको लिडरसिपसँग हरेक विकल्पको तपाईँले आकलनहरू गर्न सक्नुहुन्छ आजको दिनमा?
यस्तो छ, मलाई अहिले यस्तो छ, म यसरी भन्नु, अब लिडरसिपले पनि यस्तो अवस्था होला भन्ने कसैलाई थिएन, होइन? कमसेकम यसको बारेमा छलफल सुरु गरोस् भन्ने कुरा हो। हामीलाई पनि चुनौतीहरू आएको छ, होइन?
छलफल सुरु भएको छ नेताहरूसँग तपाईँको पछिल्लो समय?
हामी नै अस्ति त हामी नै सल्लाह गरेर अहिलेको लागि हाम्रा पार्टीका सभा सम्मेलनहरू सबै रोकेको अवस्था भयो, होइन? किन हाम्रो भिडभाड सकेसम्म कम होस् भन्ने कुराको यतिखेरको आवश्यकता पनि छ, त्यो कुराहरू गऱ्यौँ। तर यो अगाडि लामो समयसम्म बढ्दै गयो भने विकल्पहरू के गर्ने होला, नयाँ तरिकाहरू कसरी गर्ने होला, के गर्ने होला भन्ने बारेमा पनि छलफल गर्नुपर्ने एउटा कुरा। अर्को कुरा पनि छ, तपाईँको आजको विषयसँग जोडिएर आउँछ। नेपाली कङ्ग्रेस पार्टी भनेको चाहिँ प्रतिपक्ष भनेको संसदमा आफ्ना कुराहरू राख्ने र प्रश्न गर्ने मात्र होइन। हामी पनि त दर्जनौँ ठाउँमा, 200 वटा भन्दा बढी ठाउँमा स्थानीय सरकारमा छौँ, होइन त? यो बेलामा त्यसैले हामी हाम्रो प्रदेशमा हामी छौँ, देशभर हाम्रो पार्टीको संरचना छ, हामी सबैतिर छौँ नि त। हाम्रो पार्टीको यत्रो विशाल संरचनालाई राष्ट्रिय सङ्कटसँग जुझ्नका लागि हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा पनि सायद लिडरसिपले यसका बारेमा अझै बढी सोच्नुपर्छ होला।
त्यसो भए गगनजी, काङ्ग्रेस पार्टीमा तपाईँ आज कुनै पनि गुटमा लाग्नुहुन्न भनेर भन्छन् धेरैले। गगन थापाले काङ्ग्रेस मिलाउनु पर्थ्यो, त्यो मिलाउन तपाईँले सक्नु भएन, किनभने काङ्ग्रेसमा आज सशक्त तीनवटा गुट छ, शेरबहादुर देउवाको गुट, रामचन्द्र पौडेलको गुट र कृष्णप्रसाद सिटौलाको गुट। तपाईँ आज रामचन्द्र पौडेलतिर किन जानुभयो भन्नुहोस् त?
यसो चाहिँ हेर्नुहोस्, यो आजको विषय प्रसङ्गसँग यो कुराहरू मिलेन, यसमा फेरि अरू कुनै दिन छलफल गरौँला, होइन?
जाँदा जाँदै यसबारेमा क्लियर कट बताइदिनुहोस् नेपाली जनतालाई।
होइन, यस्तो छ, म चाहिँ नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता हुँ, सदस्य हुँ, होइन? मैले स्वविवेकले आफ्नो निर्णयहरू गर्छु।
यो मेरो नेताहरूसँग, सबै नेताहरूसँग आफ्नो सम्बन्ध छ। म आज र हिजो मात्रै हामी लामो समयसम्म कृष्ण सिटौला, म लगायत हामी के साथीहरू बसेर लामो छलफल गरेर हामी सबैको ध्यान यतिखेर चाहिँ पार्टीको अधिवेशन समयमा गराउने कुरामा, पार्टीभित्रको कुरामा रहनुपर्छ, राष्ट्रिय कुरामा यो हामीले जुन सङ्कटको कुरा गऱ्यौँ यिनै कुराहरू आज हामीले त्यहाँ पनि गऱ्यौँ होइन। त्यसैले यो यता गयो, यो उता गयो, यो म नेपाली कङ्ग्रेसको एउटा कर्मठ सदस्य भएर मैले आज जे भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका निर्वाह जहाँ उभिएर निर्वाह गरिरहेको छु त्यही ठाउँ उभिएर निर्वाह गरिरहेको छु। त्यसै मलाई यो बेलामा ती कुराहरू प्राथमिकताको कुराहरू नै होइनन्। पार्टी अधिवेशन गराउने कुरा प्राथमिकताको कुरा हो,
त्यसो काङ्ग्रेस एक भएर महाधिवेशन जान सक्छ?
हामीले बनाउनुपर्छ। र यसको निम्ति सब यस्तो छ, यसका होइन चुनौती डेफिनेटली छ, तर यसका निम्ति सबैभन्दा बढी चाहिँ पार्टीको सभापतिकै सबैभन्दा ठुलो उदारता पनि, कौशलता पनि, भूमिका पनि, सबै जिम्मेवारी पनि सबैभन्दा बढी कसको हो भने पार्टी सभापतिको।
त्यो सम्भावना छ गगनजी? धेरै चुनौती छ नि, गाह्रो छ नि, अप्ठ्यारो छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा हामी जे कुरा भन्छौँ नि, कहिलेकाहीँ उहाँले चाहिँ मलाई प्रतिपक्षले काम गर्न दिएन भनेर अस्ति उहाँले एक ठाउँ कता चाहिँ भनेको सुन्दै गर्दा हामीले बडो उडायौँ उहाँलाई होइन। सरकारको जिम्मा आफू लिने, प्रतिपक्षलाई भन्ने, पार्टी सभापतिले त्यसो भन्नुभयो भने उहाँलाई पनि उडाउने कुरा नै हुन्छ। सभापति आफू हुने, फलानले काम गर्न दिएन भनेर पाउँछ।
पार्टी सभापतिले सबैलाई समेटेर जान सक्नु भएको छ आजको दिनमा 4 वर्षको समीक्षा गर्दाखेरि?
त्यो म योभन्दा उहाँले नै अझ बढी राम्रोसँग भन्न सक्नु होला। अहिलेकै हामीले हेऱ्यौँ भनेदेखि भने सक्नु भएको छैन नि त होइन। फेरि त्यता पनि म अहिले फेरि मलाई त्यता पनि यो गर्न मलाई यतिखेर उहाँलाई पनि हामी मद्दत गर्न चाहन्छौँ होइन। र के कुरा उहाँलाई बोध होस् भन्ने कुरा गराउन चाहन्छौँ भने जसरी देशका बारेमा कुरा हामी पटक पटक प्रधानमन्त्री प्रधानमन्त्री भने जस्तै पार्टीको बारेमा कुरा गर्दै घुमिफिरी उहाँमा आउँछ कुरा। पार्टी सभापतिको जिम्मेवारी हो यो बेलामा सबैलाई सम्हालेर पार्टीलाई अधिवेशनमा लिएर जाने। त्यो जिम्मेवारी पुरा गर्ने क्रममा अहिले पछिल्लो समयमा भएका निर्णयहरूबाट पार्टीमा थप मतभेदहरू, विवादहरू चुलिएको छ भनेपछि त्यसलाई प्रतिष्ठाको विषय होइन, अहमको विषय नबनाएर म त्यस्ता कतिपय निर्णयहरूलाई म बदल्छु, सच्याउँछु, त्यसलाई स्थगित गर्छु, सबैलाई मिलाएर लिएर जान्छु भनेर पहलकदमी गर्ने काम, वातावरण बनाउने काम पार्टी सभापतिको काम हो, हाम्रो काम उहाँलाई मद्दत गर्ने काम हो।
तपाईँलाई धेरै ठाउँबाट प्रस्ताव आउँछ महामन्त्रीको लागि। यदि पार्टी सभापति शेरबहादुर देउवाले गगनजी तपाईँ मेरो प्यानलमा आएर महामन्त्रीको उम्मेदवार बनिदिनु भयो भने राम्रो हुन्छ भनेर उहाँले प्रस्ताव राख्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
मैले नै उहाँलाई चाहिँ गएर मैले उहाँलाई बाँकी सबै नेतालाई तपाईँहरू किन त्यति दुःख गर्नुहुन्छ, मै पार्टी सभापति बन्छु है, तपाईँलाई यत्रो मलाई मेरो माया लाग्छ भने तपाईँहरूलाई नै बरु उल्टो मलाई समर्थन गर्नुहोस् भने प्रस्ताव राख्न पनि सक्छु नि, पख्नुहोस् न, यति हतार अहिले किन गर्ने, यत्रो समय बाँकी छ, पहिला त अधिवेशनको बाटोमा लैजाउँ होइन। तपाईँले म कसको महामन्त्री हुने कि म त अघिल्लो पटक अघि मलाई होइन, म यसो छ यसरी त्यसरी पनि त्यसरी पनि नभनौँ, यसरी भनौँ, अघि तपाईँलाई यसरी भन्न सक्छु नि, म अघिल्लो पटक कृष्ण चौटालाई मेरो सभापति बन्नु पनि भन्न सक्छु नि, म कसको महामन्त्री बने भन्ने कुरा मात्रै होइन।
अघिल्लो पटक तपाईँ सिटौलाको महामन्त्री बन्नुभयो, आगामी दिनमा रामचन्द्र पौडेलको बन्ने कि शेरबहादुर देउवाको बन्ने, अथवा शशाङ्क कोइरालाको बन्ने कि शेखर कोइरालाको?
अघिल्लो पटक म चाहिँ महामन्त्रीको प्रतिस्पर्धा गरेँ, महामन्त्रीको पार्टीभित्र प्रतिस्पर्धा गर्दै गर्दा स्वाभाविक रूपमा हामी कोही न कोहीसँग जोडिन्छौँ। म कृष्ण सिटौलासँग जोडिएर म यो निर्वाचन हामी लड्यौँ, महाधिवेशनमा सामना गऱ्यौँ। हामी अहिले पनि सँगै बसेर काम गरिरहेका छौँ होइन। भोलि आउने परिस्थितिमा कसरी जान्छ भन्ने कुरा it's too early, अझै टाइम छ, समय छ। अहिले कसरी इभल्भ हुन्छ, घटनाहरू कसरी जान्छ हेर्दै जाउँ न।
त्यसो भए 4जना शीर्ष नेतालाई एकै ठाउँ राखेर तपाईँ सभापति म उम्मेदवार बन्छु, सहयोग गर्नुपर्छ भनेर भन्न सक्नुहुन्छ शेरबहादुर देउवालाई, रामचन्द्र पौडेललाई, शशाङ्क कोइराला र सिटौलालाई, कृष्णप्रसाद सिटौलालाई?
भन्ने कुरालाई त के गाह्रो कुरा हो र? म त यहाँ त पऱ्यो भने लड्न सक्छु भन्दैछु तपाईँलाई।
त्यसो भए तपाईँ 14औं महाधिवेशनमा कङ्ग्रेस सभापतिको उम्मेदवार पनि बन्न सक्नुहुन्छ, सम्भावना छ युवा पुस्ताबाट।
भन्ने त त्यसो किन नहुनु, एकदम बकाइदा सम्भावना छ नि त्यसमा त। त्यसमा सम्भावना कुरा त अघिल्लो पटक कसले महामन्त्री लड्दा कसैले पत्याएको त थिएन नि त, तर लड्यौँ होइन, त्यो बेलामा आवश्यकता थियो। यो पार्टी सञ्चालन गर्ने कुरा, अधिवेशनमा जाने कुरा, यी सबै कुराहरू जाँदै गर्दाखेरि हार जित जेसुकै होला, तर त्यो लडाइँ लड्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण छ, आवश्यक छ भन्ने लाग्यो। त्यो अवस्था पनि आउला, त्यो अवस्था आउँदै आउँदैन भने कसले भन्न सक्छ होइन, त्यसरी पनि जाला नि।
Thank you so much Gaganji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.